आमा र यो देशलाई छातीमा बोकेर यात्रा गर्नु छ निरन्तर कहीँ नरोकेर, तिम्रा श्रृङ्गारहरू पनि त भर्नु छ प्रिया। आमा र यो देशलाई छातीमा बोकेर यात्रा गर्नु छ निरन्तर कहीँ नरोकेर, तिम्रा श्रृङ्गारहरू पनि त भर्नु छ प्रिया। चित्त नदुखाई बिदा देऊ केही नसोचेर। सर्जकहरूका मनका भाव सिर्जनाबाट बोल्ने कार्यक्रम साहित्य दर्पणको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। रेडियो डेलमेल 94.6 मेगाहर्जसँगै अनलाइनबाट radiodelmail.com र हाम्रो पात्रो र रेडियो डेलमेलको मोबाइल एपबाट संसारभरिकै साथ प्रसारण हुने कार्यक्रम साहित्य दर्पणको यो श्रृङ्खलामा पनि हामी उपस्थित भइ नै सकेका छौँ। कार्यक्रम साहित्य दर्पण हरेक साताको शुक्रबार र शनिबार आउने गर्दछ। तपाईँहरूको माझमा साहित्यका कुरा गर्छौँ, सिर्जनाका कुरा गर्छौँ र सर्जकहरूसँग कुराकानी गर्ने गर्दछौँ र सर्जकहरूका सिर्जना पनि हामी सुन्ने गर्दछौँ। विशेष गरी शुक्रबारे श्रृङ्खलामा छौँ। आज शुक्रबारे श्रृङ्खलामा हामी तपाईँहरूका सिर्जना सँगसँगै सर्जकहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। यो सिलसिलालाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र आज शुक्रबारे श्रृङ्खलामा हामी एकजना स्रष्टासँग कुराकानी गर्ने जमर्को गरेर आइसकेका छौँ। प्रविधि संयोजनका मित्र विष्णुजीसँगै तपाईँकै निरन्तरको सहयात्री यमराज जोशी उपस्थित भएको छु। आज हामीसँग एकजना स्रष्टा जोडिनु भएको छ। उहाँलाई हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन। वरिष्ठ साहित्यकार, सञ्चारकर्मी, कथाकार, उपन्यासकार र विशेष गरी धेरै साहित्यकारहरूको मनमा बस्न सफल एकजना व्यक्तित्व र उहाँले खण्डकाव्य, महाकाव्य पनि धेरै सिर्जना गरिसक्नु भएको छ र नेपाली सञ्चार क्षेत्रमा उहाँको योगदान छुट्टै छ। मैले उहाँको बारेमा धेरै भनेर पनि पुग्दैन र उहाँलाई म सिधै स्वागत गर्नतर्फ लाग्छु। डाक्टर नवराज लम्साल, उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद भाइ।
सन्चै हुनुहुन्छ सर?
ठिक छु, ठिक छु।
आज सुदूरपश्चिमबाट मैले हजुरलाई सम्पर्क गर्न खोजेको छु, हजुरसँग कुराकानी गर्ने जमर्को गरेको छु सर।
मलाई बडा खुसी लाग्यो। त्यो देउडाको भूमि, त्यो भस्सो ढुस्सो मागल चैत फाग धमारी जस्ता सांस्कृतिक विविधता, प्राकृतिक सुन्दरता र असल मान्छेहरूको बस्तीबाट काठमाडौँको भिडमा, कङ्क्रिटको जङ्गलमा मलाई सम्झाउनु भयो।
हजुर हजुर, पक्कै
तपाईँलाई धेरै धेरै धन्यवाद।
पनि सुदूरपश्चिमलाई धेरै माया गर्ने एकजना व्यक्तित्व पनि तपाईँ पर्नुहुन्छ र मैले पनि सानैदेखि तपाईँको विशेष गरी कार्यक्रम मधुबन धेरै सुन्ने कार्यक्रम पनि हो र मैले यो सोचेको पनि थिएन।
धेरै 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 धन्यवाद। तपाईँ दुईटा चिज एकैचोटि भनिदिनु भयो, मधुबनको कुरा नि गर्नुभयो र मध्यपश्चिम सुदूरपश्चिम भन्ने जो पुरानो नाम हो, अहिले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश, त्यो जातीय कुरा गरे जस्तो नहोस्, बाहुन क्षेत्रीहरूको चाहिँ पितृभूमि हो।
हजुर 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 हजुर, एकदमै।
त्यतैबाट हाम्रो नेपाली भाषा त्यतैबाट सुरु भएको हो र एक प्रकारको पितृभूमि हो।
हजुर
त्यता जाँदा मलाई सुन्दर लाग्छ र त्यो बस्तीमा धेरै पटक आएको छु।
हजुर
हरेक पटक आउँदा हातमा फोन बोकेर आएको छु र त्यहाँको सुदूर बस्तीको दूर दराजका युवाहरूका, भाइ बहिनीहरूका, अग्रज बा आमाहरूका आवाजहरू रेकर्ड गरेर ल्याएर रेडियोमा पटक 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 बजाउने अवसर प्राप्त भएको छ।
हजुर।
त्यसमा पनि मलाई खुसी लागेको छ। तब त्यसैलाई तपाईँले संक्षेपमा सुदूरपश्चिमलाई माया गर्ने स्रष्टा भनिदिनु भयो। यो टिप्पणी नै मेरो लागि काफी भयो।
त्यसैले त नवराज लम्सालले आज देशभरि नवराज लम्साललाई नचिन्ने कोही पनि छैन। समग्र नेपाललाई माया गर्ने, समग्र नेपालको माटोलाई, समग्र नेपालको साहित्यलाई माया गर्ने व्यक्तित्व नवराज लम्साल हो। त्यसैले त आज सबैले रुचाएको आवाज छ।
धन्यवाद।
मैले आफैलाई भाग्यमानी ठानिरहेको छु सर। आज तपाईँसँग यसरी म बोलाउँला, कुरा गरौँला, कार्यक्रममा रेडियोमा कार्यक्रम गरौँला सोचेको पनि थिएन र आफैले भाग्यमानी पनि ठानिरहेको छु। र मैले तपाईँसँग के कुरा गर्ने,
यो भाग्यभन्दा पनि एउटा संयोग हो, मेरो लागि पनि खुसीको कुरा हो।
हजुर
मैले 25 वर्ष रेडियो नेपालमा बोलेँ, 20 वर्ष बिबिसी नेपाली सेवामा बोलेँ, मैले 25 वर्ष रेडियो कर्ममा बिताएँ।
हजुर
रेडियो कर्ममा आउनुभएको एउटा नयाँ पुस्ताको भाइसँग संवाद गर्न पाउनु मेरो लागि पनि खुसीको कुरा हो।
हजुर, एकदमै। मैले तपाईँसँग सुरुवात गरि नै सकेँ। अब कार्यक्रममा कुरा गर्छु भनेर म कसरी कुरा गरौँला भन्ने पनि सोचिरहेको छु। जे होस् तपाईँसँग कुराकानी मैले सुरु गरि नै सकेको छु। अब एउटा हिम्मत जुटाएर र म तपाईँसँग यसरी नै अगाडि बढाउँछु सर कुराकानी। तपाईँले मिलाएर बुझ्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु।
अवश्य पनि, अवश्य पनि।
अनि कसरी दिन बिताइरहनु भएको सरले आजभोलि?
ठिकै छ, त्यस्तो नयाँ उल्लेख्य केही काम छैन। धरा महाकाव्य 73मै निस्केको हो, त्यसको पनि तातो बिस्तारै बिस्तारै सेलाइसकेको छ, बजारमा ताती त रहेछ।
हजुर हजुर
त्यसपछि मेरो क्रमशः एक्लै एक्लै कविता सङ्ग्रह 74मा, साझा प्रकाशनबाट आएको। त्यसपछि मैले खासै त्यस्तो नयाँ केही गरेको छैन, अलिअलि नयाँ महाकाव्यको खोजीमा छु र मेरो पहिलो महाकाव्य कर्णको तेस्रो संस्करणको अन्तिम तयारीमा छु। त्यो चाहिँ प्रेसमा छापिरहेछ, अब 2-3 दिन 4 दिनमै बजारमा आउँछ।
हजुर
कर्ण र धरा दुईटा महाकाव्य अनि अरू कविता सङ्ग्रहहरू, गीत सङ्ग्रहहरूको त्यही प्रचार प्रसार यताउता साथीभाइहरूसँग अन्तर्वार्ता कुराकानी भइरहेछ र म नयाँ केही पुस्तकका लागि केही सामग्रीहरूको रिसर्चमा, अनुसन्धानमा, खोजीमा छु।
हजुर
म व्यक्तिगत जीवनको कुण्ठा, आक्रोश, गाली गलौज, मान्छेहरू हुन्छ नि गरिबी, यौन तथाकथित सबै चिज बेचेर किताब लेख्छन्, त्यस्ता मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर
मलाई काव्यहरू लेख्दा मेरो देश लेखिनुपर्छ, मेरो इतिहास लेखिनुपर्छ, मेरो भूगोल लेखिनुपर्छ, मेरो जातीय विविधता लेखिनुपर्छ, सांस्कृतिक विविधता लेखिनुपर्छ, मुलुक लेख्नुपर्छ भन्ने लाग्छ। मेरो धारा मेरो यही सिद्धान्तमा टेकेर मैले लेखेको मेरो सपनाको महाकाव्य हो धरा।
हजुर
त्यसभन्दा अघि महाभारतको पात्र कर्णलाई नायक बनाएर मैले कर्ण लेखेँ, दुईटा महाकाव्य लेखेँ।
पक्कै पनि। हजुर,
म त्यस कारणले अरू लेखनका लागि पनि केही अनुसन्धानहरू, खोजीहरू, अध्ययनहरू गरिरहेको छु।
पक्कै पनि धरा अनि कर्ण महाकाव्य आफैमा एउटा साहित्य क्षेत्रको एउटा ठुलो विधा पनि मानिन्छ। त्यसैमा तपाईँले कविता लेख्नुभएको छ, गीत गजल धेरै लेख्नुभएको छ। एउटै व्यक्तिमा यति धेरै प्रतिभाहरू छन्, तपाईँले खास गरी म के भनेर सम्बोधन गरौँ सर?
तपाईँले सुरुमा एउटा वाक्य प्रयोग गर्नुभएको थियो, कवि तथा सञ्चारकर्मी नवराज लम्साल भनेर।
हजुर
मलाई मेरो मूल विधा कविता नै हो, अरू चाहिँ मेरा रहरले लेखेको हुँ।
हजुर
मूल विधा मेरो कविता नै हो। गीतलाई पनि म गीती कविता भन्छु, त्यसलाई नै कविता नै मान्छु। मेरा थुप्रा गीतहरू 300 गीतहरू रेकर्ड भएका छन् र मेरो गीत सङ्ग्रह नै छ, धुनभित्र धुन बाहिर पुस्तक र बालगीत सङ्ग्रह उणु उणु लाग्छ छ, गीतकै दुईटा पुस्तकहरू छन्, 300 भन्दा बढी गीतहरू रेकर्ड भएका छन्।
हजुर हजुर
म मूलत कवि हुँ र अझ तपाईँलाई भनौँ भने म मरेको दिन यो देशले मलाई कवि नवराज लम्सालको निधन भयो भन्यो भने पुग्छ। बाँकी अरू परिचयहरू तपसिलका हुन्।
हजुर
मैले आफूले रोज्दा मलाई प्रिय लाग्ने मेरो विधा कविता हो, म कवितामै रमाउँछु।
एकदमै। यति धेरै कुराहरू कसरी सम्भव भयो सर तपाईँको यो एकै व्यक्तित्वमा यति धेरै कुराहरू?
यो मेरो साधना हो, मेरो तपस्या हो, मेरो कविताप्रतिको मेरो मोह हो।
हजुर
म सानैदेखि कविताहरू लेख्ने, कविताहरू नै पढ्ने काम गरेँ।
हजुर
साहित्यमा साहित्यकै विद्यार्थी हुँ, मैले पढेँ। मेरो विद्यावारिधि पनि साहित्यमै हो। म संस्कृत विश्वविद्यालयको पनि विद्यार्थी हुँ।
हजुर
म सानैदेखि संस्कृत पनि पढ्दै आएँ।
हजुर
मैले वाल्मीकिमा पनि पढेँ, आरआरमा पनि पढेँ, आइए पनि दुवैतिर पढेँ, बिए पनि दुवैतिर पढेँ, एमए पनि दुवैतिर पढेँ। म संस्कृत व्याकरणको विद्यार्थी हो र मैले आचार्यमा संस्कृत साहित्य पढेको हुँ।
हजुर
नेपालीमा एमए गरेँ, पछि नेपालीमै मैले विद्यावारिधि गरेँ। अब यो अनि लेख्ने कुरा मान्छेहरू मलाई समय पुगेन, समय छैन, टाइम छैन, लेख्न पाइनँ, लेख्थेँ समय नभएर नलेख्या भन्ने मान्छेहरूले चाहिँ होला उहाँहरूले समय नभएरै नलेख्या होला, मैले उहाँहरूलाई केही भन्दिनँ।
हजुर
तर माधव घिमिरेको एउटा पङ्क्ति छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भनेर जस्तो।
हजुर
मान्छेहरूलाई आफूलाई केही गर्ने जाँगर भयो भने, केही गर्ने क्षमता भयो भने, केही गरौँ भन्ने लाग्यो भने मान्छेले गर्न सक्छ। तपाईँलाई सुन्दा अचम्म लाग्छ होला, म 10 बजीदेखि 5 बजीसम्म रेडियो नेपालमा जागिर गर्थेँ, अनि बेलुका 5 बजीदेखि राति 10-11 बजीसम्म बिबिसी नेपाली सेवामा जागिर गर्थेँ।
हजुर हजुर
11 बजे सकेपछि म 12 बजीतिर घर आइपुगेर फेरि बिहान 8 बजे उठेर नुहाइधुवाइ गरेर लुगासुगा लगाएर भात खाएर अनि अफिस जान हतार हुन्थ्यो। त्यो रातिको मेरो 8 घन्टाको समय, त्यो 8 घन्टामा म 6 घन्टा लेख्थेँ, 6 घन्टा लेख्थेँ, पढ्थेँ, लेख्थेँ, पढ्थेँ, मात्र 2 घन्टा मात्रै सुत्थेँ। सुन्दा आदर्श भने जस्तो लाग्छ होला मान्छेलाई।
पक्कै पनि।
मैले दिनभरि रेडियो नेपालमा कार्यक्रम के अरे रेडियो नेपालमा 10-5 जागिर खाएर अनि बेलुकी पख बिबिसी नेपाली सेवामा जागिर खाएर अनि 2 ठाडो कमाएको पैसाले घरगृहस्थी चलाएर छोराछोरी पढाएर अनि मलाई पढ्ने खर्च पुऱ्याएर तिनै कालखण्डमा मैले 450 पेजको धरा लेखेको हुँ।
हजुर हजुर
तिनै कालखण्डमा मैले 380 पेजको कर्ण लेखेको हुँ, अरू कविता सङ्ग्रह लेखेको हुँ र पिएचडी तिनै खण्डमा गरेको हुँ।
हजुर
मलाई समय छैन भन्ने मान्छेहरूलाई मलाई यो कुरा उदाहरण दिनु मन लाग्छ। तपाईँसँग इच्छा शक्ति भयो भने म पढ्छु भन्ने लाग्यो, तपाईँलाई लेख्छु भन्ने लाग्यो भने तपाईँ बाध्यताले कसैले किताब राम्रो छ, पढ्दा राम्रो हुन्छ, पढ भनेर तपाईँलाई थोपरेर दिएछ भने बेलुका तपाईँलाई निन्द्रा लाग्न थाल्छ, पढ्न सक्नुहुन्न।
पक्कै पनि सर,
तर तपाईँको भित्र अन्तर हृदयमै मैले यो पुस्तक पढ्नुपर्ने छ, मैले आज पढ्नुपर्छ, यो पुस्तक पढेर मैले ज्ञान लिनुपर्छ र यो पुस्तक पढेँ भने धेरै मलाई ज्ञान प्राप्त हुन्छ, पढिनँ भने धेरै कुरा छुटाउँछु भनेर तपाईँ भित्रबाटै मूल फुटेर निस्क्यो हृदयबाट भने तपाईँलाई राति निन्द्रा लाग्दैन, तपाईँ रातभरि पढ्न सक्नुहुन्छ।
पक्कै पनि।
इच्छा शक्तिको कुरा हो। हाम्रो आजकलभरि मान्छेहरू चाहिँ भित्र इच्छाले केही गरौँ भन्ने भन्दा नि अर्काले गरे देखेपछि उसले गर्यो मैले चाहिँ किन नगर्ने, ऊ चाहिँ ठुलो भयो म चाहिँ किन नहुने भनेर त्यो अर्काको देखासिकीमा अर्काको डहार गरेर म पनि गर्छु भनेर त्यो डहार फुटेको हो, भित्रको इच्छा शक्ति फुटेको होइन।
हजुर
त्यस कारणले अर्काको डहार र ईर्ष्या फुट्यो भने त्यो मान्छेले केही गर्न सक्दैन। तपाईँभित्र आफैमा इच्छा शक्ति फुट्यो भने, तपाईँमा जाँगर फुट्यो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
हजुर,
जो मान्छेले समय छैन, यो छैन, त्यो छैन भन्छ, तपाईँलाई कविताले लेख भनेर भित्रबाट हिर्कायो भने नि तपाईँ खाना खाँदा खाँदै नि, हिँड्दा हिँड्दै पनि, रुल्दा रुल्दै पनि, दिउँसो चिया खाँदा पनि, बस्दा पनि, साँझ सुत्ने बेलामा पनि आधा घन्टा कम सुतेर पनि लेख्न सक्नुहुन्छ। तर तपाईँको हृदयमा कवितै फुट्दैन भने नि रातभरि भित्ता टाउको ठोके पनि आउँदैन।
पक्कै पनि।
त्यस कारणले जे कामका लागि पनि अहिले यति राति 9:30 बजेपछि तपाईँले मलाई फोन गर्नुभयो, बिहान फोन गर्नुभएको थियो, दाजु भरे अन्तर्वार्ता गरौँ भन्नुभएको थियो, मैले हुन्छ भने तपाईँको फोन आउला, मोबाइल अफ होला भनेर म घर आउने बित्तिकै मोबाइल चार्ज गरेर राखेँ।
हजुर हजुर हजुर
अनि म ननिदाइकन नसुतिकन मोबाइल अनै राखेर घन्टी नसुन्ला भनेर नजिकै राखेर तपाईँलाई मैले कुरिरहेँ, किनभने तपाईँले मलाई फोन गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो।
हजुर,
नत्र म घरमा आएपछि लुगा फुकालेर एकातिर फालेर भान्सामा खाना खान जाँदा मेरो मोबाइल कोठामै छोड्ने, तपाईँले फोन गरिरहने पनि त हुन सक्थ्यो। त्यो चाहिँ के भने तपाईँका प्रति मेरो अनुराग त हुन्थ्यो, तपाईँले मलाई गरे मायालाई मैले सम्झेको थिएँ र भने मैले उदाहरण किन प्रस्तुत गरेँ भने गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो, दायित्व हो, गर्नैपर्छ भन्ने भयो भने समय आफै बन्छ।
एकदमै। हजुर
त्यो भएन भने समय बन्दैन। मान्छेलाई तास खेल्ने समय हुन्छ, रक्सी खाने समय हुन्छ, पिकनिक जाने समय हुन्छ, सिनेमा हेर्ने समय हुन्छ, झगडा गर्ने समय हुन्छ, चौरमा बसेर अर्काको कुरा काट्ने समय हुन्छ, घरमा जान केटाकेटीसँग बाज्ने समय हुन्छ, बाबाआमालाई घृणा गर्ने समय हुन्छ, देशलाई गाली गर्ने समय हुन्छ, अनि लेख्न पढ्न समय हुँदैन र हुन्छ नि।
हजुर,
हामीले हाम्रो पुस्ता, नयाँ पुस्तालाई यस्तो गर्नुपर्छ है भनेर सिकाएनौँ, सधाएनौँ, हामीले देखाएनौँ, आफैभित्र मूल फुट्नुपर्छ सृजनाको भन्ने सिकाएनौँ, त्यही हो समस्या।
पक्कै पनि। एकदमै नवराज लम्सालको लगनशीलता, मेहनत अनि निरन्तरता अनि सबैसँगको मिलानसरताको बारेमा त हामीले भनेर पुग्दैन। तपाईँको जुन आज उचाइ छ त्यो उचाइमा पुग्नुको यो पछाडि रहस्य पनि यही नै होला जस्तो लाग्छ। र मैले पनि हाम्रै ठाउँका धेरै सर्जकहरूसँग कुराकानी गर्ने जब कोसिस गर्छु, उहाँहरूले दिने रेस्पोन्स र तपाईँले एउटा राष्ट्रिय स्तरमा पुगेको एउटा राष्ट्रले चिन्ने व्यक्तित्वले मसँग जसरी आज एउटा सानो अनुरोधलाई स्वीकार गरेर मसँग यसरी कुरा गरिदिनु भयो, तपाईँको यो महानतालाई नै हामी सधैँ सम्मान गर्छौँ। यसबाट हामीले धेरै कुराहरू सिक्ने गरेका छौँ।
भाइ तपाईँले यति धेरै कुरा भन्नुभयो, हार्दिकताका साथ भन्नुभयो, यसको लागि म एकदम आभारी छु। तर मैले जहिलेसम्म तपाईँलाई माया गर्दिनँ नि, मैले तपाईँको माया प्राप्त गर्दिनँ।
हजुर हजुर
मैले कसैको माया लिनु छ भने त्यसलाई मैले माया गर्नु पनि जान्नुपर्छ। मैले 25 वर्ष रेडियोमा काम गरेँ, मैले 30औँ वर्ष 35 वर्ष भयो लेख्न थालेको, मेरो रचनाहरू छापिन थालेको, 41 सालदेखि मेरो कविता छापिएको हो। यो लामो श्रृङ्खलामा, यो लामो जिन्दगीमा मैले जानेको के भने सबैलाई माया गर्न नसक्ने र हृदय खुल्ला नहुने मान्छे हृदयको दैलो बन्द गर्यो भने केही हुन्न। तपाईँलाई सफा हावा चाहिन्छ भने घरको झ्यालढोका खोल्नै पर्छ, झ्यालढोका थुनेर अनि सफा हावा पाउनुहुन्न।
हजुर,
त्यस कारणले माया पाउनलाई हृदय खोल्नुपर्छ।
पक्कै पनि।
तपाईँले पनि त महाकालीबाट मलाई राति सम्झनुभयो, तपाईँसँग संवाद गर्न पायौँ। नवराज लम्साल भन्ने मान्छे छ, कविता लेख्छ, रेडियोमा बोल्ने मान्छे हो, साहित्यको विद्यार्थी हो, उसँग कुरा गर्दा हुन्छ भन्ने तपाईँभित्र जुन स्नेहको बिउ उम्रियो, तपाईँको त्यो स्नेहको बिउलाई मैले स्नेहपूर्वक पानी हालिनँ भने त्यो बिउ पनि मर्छ।
हजुर,
बिउ नै मरेपछि त बिरुवा कहाँ उम्रिन्छ र, होइन?
पक्कै पनि। तपाईँ मनोविज्ञानको बारेमा भनौँ या अझै साहित्यको बारेमा धेरै व्याख्या विश्लेषण गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, तर तपाईँमा जुन लगनशीलता, मेहनत छ, मिलनसारता छ, त्यो सबैमा नहुनुको कारण चाहिँ के रहेछ सर?
त्यो त मान्छेको स्वभावमा निर्भर पर्ने कुरा हो। अरू मान्छेको स्वभावमाथि मैले टिप्पणी गर्न मिल्दैन। अरूको त यस्तो हुनुपर्छ, त यस्तो हो भनेर अर्कालाई मैले आदेश उपदेश गर्न मिल्दैन। सबैको आफ्नो जिन्दगी होला। म मेरो कुरा मात्रै भन्न सक्छु जहाँसम्म मलाई लाग्छ।
हजुर
म यही समाजको उपज हुँ। म धादिङको दुर्गम बस्तीबाट सानै उमेरमा जुङ्गाखुरी किन नबस्दै उज्यालो भविष्य खोज्न राजधानी छिरेको मान्छे, राजधानीका काला छिडीहरूमा जीवनका सुख दुःखहरू साट्दै, अनेक अप्ठ्यारा चुनौतीहरू झेल्दै म यहाँ आइपुगेँ।
हजुर
मलाई आज तपाईँ कति वर्षको हुनुभयो मैले सोधेको छैन, सायद तपाईँको र मेरो उमेरको फरक नै 25देखि 30 वर्षसम्मको फरक होला।
हजुर हजुर हजुर
तर तपाईँ म जुन कर्ममा 25 वर्षदेखि छु रेडियो कर्ममा, आज तपाईँ त्यही पेसामा लाग्नु भएको छ। तर तपाईँसँग मैले आधा घन्टा कुरा गर्न, तपाईँलाई भाइ भन्न, तपाईँले सोधेका चारवटा प्रश्नको जवाफ दिन, तपाईँसँग अनौपचारिक औपचारिक कुरा गर्न, भेटेको दिन 10 मिनट सँगै बसेर कालो चिया खानलाई मैले प्रेम गर्नलाई पनि समय निकालिनँ।
हजुर
तपाईँलाई भर्खर आएको फुच्चे केटो एउटा भाइ हो भन्न थालेँ भने म तपाईँको दाइ पनि रहन्न।
हजुर
म पनि, मलाई के थाहा छ भने आज तपाईँ भर्खर रेडियोमा बोल्न थाल्नु भएको कति महिना भयो मलाई थाहा छैन, तर तपाईँले आज सुरु गरे जस्तै गरी 2051 साल वैशाख 21 गते मैले रेडियो नेपालको तात्कालीन क्षेत्रीय प्रसारण केन्द्र सुर्खेतमा, यो रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र सुर्खेत हो, अब तपाईँहरूलाई म विभिन्न भाषा भाषीका गीतहरू सुनाउँछु, सबैभन्दा पहिला सुन्नुहोस् लालबहादुर चौधरी र साथीहरूको स्वर भनेर पढेको दिन म पनि नयाँ थिएँ भाइ, म पनि भर्खर बोल्न सिक्दै थिएँ, मलाई माइकको कसरी उठाउने, फेडर कसरी खोल्ने भन्ने कुरा डर थियो, स्वर काँपी काँपी बोलेको थिएँ।
हजुर हजुर हजुर
आज तपाईँले मलाई महाकालीबाट फोन गरेर दाजु भनेर अन्तर्वार्ता गरिरहँदा म नतमस्तक भएको छु, म के भनेर सोधौँ, मलाई गाह्रो भइरहेछ भनेर तपाईँले भनिरहँदा मैले 51 साल वैशाख 21 गते मैले रेडियोमा पहिलोचोटि बोलेको थिएँ, सम्झिरहेको छु। त्यस कारणले अब 25 वर्षपछि फर्केर हेर्दा तपाईँ अर्को नवराज लम्साल हो।
हजुर
त्यस कारणले भोलि अर्को नवराज लम्साल हुने भाइलाई अहिले मैले प्रेमपूर्वक भाइ भनिनँ भने म दाजु हुनुको पनि अर्थ रहन्न र मैले 25 वर्ष रेडियोमा बोलेको पनि अर्थ रहन्न भाइ।
हजुर। अवश्य पनि हजुरहरूको माया आशीर्वाद यसरी मिल्यो भने अवश्य पनि हजुरको ठाउँमा पुग्ने प्रयास हामी गर्छौँ। र हामीले यो विषयमा कुरा गर्दै गयौँ भने त हाम्रो रात कटेको पनि थाहा हुँदैन सर, पक्कै पनि। र मैले तपाईँलाई यो साहित्यिक माहौलतिर थोरै डोर्याउन चाहेँ। मैले यो प्रश्न सबैलाई लगभग धेरै, मैले एक वर्ष बित्यो यो कार्यक्रम सुरु गरेको, यो प्रश्न करिब करिब धेरै सर्जकहरूसँग सोधे पनि तपाईँको विचारमा साहित्य चाहिँ के हो जस्तो लाग्छ सर?
हेर्नुहोस्, साहित्य भन्नुहोस् वा आम संसार, मान्छेलाई पढ्नु हो।
हजुर हजुर
जसले मान्छेलाई सम्पूर्ण रूपमा पढ्न जान्दैन त्यसले लेख्न जान्दैन।
हजुर
तपाईँले एउटा साधारण मान्छेमाथि लेख्ने भनेको नि त्यो मान्छेलाई पढ्ने हो, अन्तर्चेतनाको कुरा हो, अन्तर्हृदयको कुरा हो।
हजुर हजुर
साहित्य जसरी तपाईँको त्यहाँ भित्तामा हेर्नुहोस् कुनै फोटो झुन्डिरह होला, त्यो बाहिरको फ्रेम भनेको केही होइन, हो सत्य त भित्रको तस्बिर हो।
हजुर हजुर
के अरे भूगोल भनेको चाहिँ फ्रेम हो, देशको भूगोल ढुङ्गा माटो यी फ्रेम हुन् र कला साहित्यको भित्रको त्यो संवेदना चाहिँ मुलुकको त्यो तस्बिर हो।
हजुर हजुर
हामीले मुलुकको तस्बिर लेख्ने हो साहित्यमा। त्यो मुलुकको तस्बिरमा मुलुकका नागरिक पनि पर्छन्, त्यो नागरिकलाई पनि प्रेमपूर्वक माया गर्नुपर्छ।
हजुर। प्रेम र साहित्यलाई कसरी दाँच्नुहुन्छ तपाईँले?
हजुर,
प्रेम र साहित्यलाई एक ठाउँमा राखेर हेर्नुभयो भने कसरी हेर्नुहुन्छ?
साहित्यको विधाहरू फरक छन्। त्यो आख्यान होला, कथा र उपन्यास, त्यो काव्य होला, गीत गजल मुक्तकसम्म, अनि त्यसपछि तपाईँको निबन्धहरू होला, संस्मरणहरू होला, प्रबन्धहरू होलान्, होइन, नाटक होलान्, ती विधा हुन्, विधा फरक होलान्, तर मूलत लेख्ने त मान्छे र मान्छेकै कुरा हो, मान्छे र मान्छेको संवेदना हो, मान्छेको जीवन हो।
हजुर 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 हजुर
मधुबन सुरु गर्दा म सधैँ भन्छु नि, दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सगाल्छ, आमा नरो अब घाम लाग्छ भने जस्तै हो।
हजुर। सब दुःख लान्छ।
म त्यसैमा लेखेको थिएँ, पहिलो छ इच्छा शुभ शान्ति पाऊ, दोस्रो सबैको सुख देख्न पाऊ, तेस्रो सुखैले सुख खोज्नु तारा, चौथो स्वयं हो सुखको सितारा। मैले मान्छेलाई त्यही भन्न चाहन्छु, सुखको पनि र दुःखको पनि कारण मान्छे आफै हो।
हजुर
असल कर्म गर्यो भने, राम्रो कर्म गर्यो भने, समाजलाई माया गर्यो भने त्यसको फिर्ता हुने कुरा पनि रिटर्नमा पनि माया नै प्राप्त हुन्छ।
हजुर हजुर
तपाईँ धान रोपेर मकै पाउनुहुन्न, जौ रोपेर गहुँ पाउनुहुन्न, गहुँ पाउन गहुँ नै रोप्नुपर्छ, मकै पाउन मकै नै रोप्नुपर्छ, धान पाउन धान नै रोप्नुपर्छ, र कसैको माया पाउन पनि माया नै रोप्नुपर्छ।
हजुर।
आफू माया गरेर नजान्ने अनि अर्काको माया पाइन भनेर रुनीहरू ढोङ्गी हुन्, पाखण्ड हुन्, निर्लज्ज हुन्।
एकदमै। हजुर। तपाईँले आफ्नो कार्यक्रम सुरु गर्दाखेरि एउटा शब्द भन्नुहुन्छ, म तपाईँहरूकै दुःख सुखको साथी नवराज लम्साल। यो शब्द चाहिँ यसको अर्थ चाहिँ के होला सर?
हो, यो प्रश्न चाहिँ जिन्दगीमा मलाई आज पहिलो पटक कसैले सोध्यो।
मलाई साह्रै साह्रै मनपर्ने प्रश्न।
म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल भन्छु।
हजुर
जनताका सुख र दुःखको साक्षी हौँ हामी।
हजुर
मैले रेडियोमा आजसम्म जति बोलेँ, जति कार्यक्रमहरू गरेँ, अहिले तपाईँले पनि भन्नुभयो, मैले पनि भनेँ, सुदुरपश्चिम र कर्णाली प्रदेशका पहाड र विकट बस्तीहरूमा गएको छु।
हजुर
पोहोर साल मात्रै खप्तडमा पुगेर खप्तडमा भेडी चराउँदै गरेका दाई दिदीहरूसँग पलेटी कसेर बसेर अन्तर्वार्ता गरेर लिएर आएको थिएँ।
हजुर
त्यहाँ उनीहरूको म सुख दुःखलाई टपक्क टिपेर लिएर आएर रेडियोमा बजाउने हो।
हजुर
मैले लेख्ने पनि सुख दुःखै कुरा हो। काठमाडौँमा एक दिन मोटरसाइकलमा हिँडिरहेको थिएँ, नजिकै एउटा बुढी आमा मकै भुट्दै हुनुहुन्थ्यो, प्रचण्ड गर्मी थियो।
हजुर
मैले मोटरसाइकल नजिकै राखेर एक माना मकै भुटेको मकै किनेर खाएँ र मैले लेखेँ, मकै भुट्ने बुढी आमा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा।
हजुर
मेरो घर अगाडि एकजना भरिया दाई सधैँ हिँडिरहन्थे, त्यहाँ हिँड्न छोडे केही दिन हराए।
हजुर
मैले भने हरेक दिन भारी बोकी यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भनिदेऊ न भैरिया दाई भोकै छौ कि खाछौ। मलाई त्यो जनताको त्यो चिजसँग मैले कर्ण लेखेँ, कर्णमा मैले लेखेँ, खै कुन्नी कतिले पाए दुखान्त कर्णको गति, आफ्नै नेपालमा देखेँ ठ्याक्कै उस्तै विसङ्गति लेखेँ।
हजुर।
म धरामा आइपुग्दा मैले लेखेँ, एकै देश अनेक जात थरमा राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू महु, आदि आदि।
मैले हजुरलाई बिचबिचमा हजुरका रचना सुनाइदिनुहोस् न भन्नै पर्दैन सर।
हजुर
बिचमा कुरा गर्दा गर्दै तपाईँले धेरै आफ्ना सिर्जनाहरू सुनाइसक्नुहुन्छ, त्यस कारणले पनि मैले हजुरलाई छुट्टै रचना सुनाइदिनु पर्यो सर भनेर अनुरोध गरिनँ यो कार्यक्रममा। एउटा कविता सुनाइदिनुहुन्छ सरले?
हुन्छ, म तपाईँलाई मेरो एउटा कविता अघि यो कुराकानीकै सन्दर्भमा, यही संवादको सन्दर्भमा पनि मैले केही पङ्क्तिहरू सुनाएँ।
हजुर
यतिखेर म तपाईँलाई फरक फरक कविताका केही पङ्क्तिहरू सुनाउँछु। हामी जहिले पनि अर्कालाई गाली गर्छौँ, तैँले देश बिगारी, तँ खत्तम, तँ फटा, तँ चोर, फलानु दल खराब, फलानु नेता खराब, सरकार खराब, यो खराब, पक्ष खराब, विपक्ष खराब भन्छौँ।
हजुर हजुर हजुर।
तर एउटा कविको जिम्मेवारी छैन यो देश बनाउनु। यो देश बिगार्नमा हामीले भूमिका निर्वाह गरेका छैनौँ।
प्रिय कवि। हजुर
प्रत्येक कविहरूले आफ्नो जिम्मेवारी पुरा गरेका छन् कि छैन त, त्यो दायित्व पनि सम्झिनुपर्छ भन्ने लाग्छ। मेरो लामो एउटा कविताका केही पङ्क्तिहरू तपाईँलाई सुनाउँछु।
हजुर
यतिखेर म तपाईँलाई पद्य कविताहरू मात्रै सुनाइरहेको छु। मेरो गद्यको सङ्ग्रह छ, पछिल्लो चाहिँ साझा प्रकाशनबाट आएको क्रमशः एक्लै एक्लै पनि छ, तर म छन्दको सुनाउँछु।
हजुर हजुर।
देखेर हुन्न दुनियाँ, देखेर हुन्न दुनियाँ, म पढौँ समाज, मान्छे बने बहुविधा विधिबाट आज, खोल्ने छु सार रसको रसभित्र भर्न, दायित्वपूर्ण म बनु जति सक्छु गर्न, दायित्वपूर्ण म बनु जति सक्छु गर्न। बास्ना छरी कुसुमका कति कलकला हुन्, बास्ना छरी कुसुमका कली कलकला हुन्, स्वप्न सदा समयमै सब सलबला हुन्, खसरा सुखा बगरमा मन जुड्छ आफै, दायित्वपूर्ण दुनियाँ जब उठ्छ आफै। बाँचौँ नयाँ रहरले परिपूर्ण बाँचौँ, भर्दै सफा दिल घडा भरिपूर्ण बाँचौँ, सम्पूर्ण कर्म नचिनी नबुझी नबाँचौँ, संसारमा सुखभरि सुखले म बाँचौँ। आँखा उघार मनको मन भन्छ देख्न, छाती उघार जनको जन भन्छ देख्न, देख्ने सबै समरमा कुन दृश्य देख्ने, दायित्वहीन कविले कुन काव्य लेख्ने, दायित्वहीन कविले कुन काव्य लेख्ने। आँखा भनौँ मन भनौँ मुटुबा मुहार, मै भित्र भेट्छु मनमा मनको बिहार, भेटिन्छ लोक जनको सपना सपाट, मै खोज्छु आज दुनियाँ म बनी मबाट, मै खोज्छु आज दुनियाँ म बनी मबाट। मलाई लाग्छ एउटा कवि हुनु भनेको जिम्मेवार हुनु हो। मेरो लामो कविता के अंश सुनाएँ, म पनि रेडियोकर्मी, मैले एउटै कविता लामो पढेँ भने तपाईँलाई समस्या हुन्छ, मलाई थाहा छ तपाईँ 10 बजे समाचार होला, त्यस कारणले मैले थोरै पढेँ।
हजुर। पक्कै पनि हामीसँग थोरै समय छ, थोरै समय छ सर, थोरै समय छ। मैले कवि हजुर
त्यस कारण यति चाहिँ एउटा कुरा भन्छु, कवि हुनु भनेको ठुलो दायित्व बोध गर्नु हो। यो देश मेरो हो, यो संस्कृति मेरो हो, यो भूगोल मेरो हो, यो विरासत मेरो हो, यो समाज मेरो हो, मान्छे मेरो हो भन्नुपर्छ।
हजुर
र मान्छेलाई सबभन्दा पहिला माथि मान्छे राखेर मात्रै अरू कुरा हुन्छ।
हजुर
त्यस कारणले त्यो दायित्व बोध नगरिकन खालि गाली आक्रोश मात्रै हो। तपाईँले याद गर्नुहोला, हिजो आजका कविताहरूमा मञ्चमा एउटा कवि उक्लिएर पढ्न थाल्यो भने मैले यो गल्ती गरेँ, मैले यस्तो गर्नु पर्थ्यो भनेर रियलाइज गरेको कविता पाउनुहुन्न।
हजुर हजुर।
खालि अर्कालाई गाली गरेको र अर्का चोर भनेको मात्रै सुन्न पाउनुहुन्छ। तपाईँलाई विश्वास छ कविता लेख्ने जति सबै इमान्दार हुन्, भगवान् हुन्, अरू मान्छे राक्षस हुन् र गाली गर्नु।
पक्कै पनि।
त्यस कारणले कविले पनि दायित्व बोध गर्नुपर्छ नि, मैले यति गर्छु भन्नुपर्छ नि। देश नलेख्ने, संस्कृति नलेख्ने, भूगोल नलेख्ने, मान्छेको दुःख सुख नलेख्ने, आफ्ना कमी कमजोरी नलेख्ने, गल्ती हुँदा सरी नभन्ने, आफू चाहिँ दुधले नुहाए जस्तो अरूलाई फटा भनेर जसले धेरै लेख्छ र गाली गर्छ नि, त्यो मान्छेमा समस्या छ भनेर बुझ्न आग्रह गर्छु म।
हजुर, पक्कै पनि सर। मैले अन्तिममा हजुरलाई एउटा क्वेसन राख्छु सर, त्यसपछि हामी बिदा हुन्छौँ। नेपाली साहित्यको वर्तमान अवस्था र अब आगामी दिनहरूमा नेपाली साहित्यलाई अगाडि बढाउनको लागि के कस्ता छ?
हुन्छ, यो बडो जटिल कुरा हो, यसमाथि घन्टौँ बहस गर्न सकिन्छ।
हजुर
तपाईँले बडा महत्त्वपूर्ण र राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर
अहिले तपाईँसँगै यो लाइभ प्रसारणमा हामीलाई धेरैजनाले सुनिरहनु भयो होला।
हजुर
तपाईँको पुनः प्रसारण हुन्छ कि हुन्न, तपाईँको अनलाइनमा छ कि छैन मलाई थाहा छैन, मैले सोध्न बिर्सेछु।
हजुर
तर आजको साहित्य के हामी गाली लेखिरहेछौँ, कि हामी गरिबी लेखिरहेछौँ, कि हामी यौन लेखिरहेछौँ?
हजुर हजुर
हाम्रो साहित्य अहिले गाली, गरिबी र यौनले आक्रान्त छ। हामी अर्कालाई चोर फटा भनिरहेछौँ, बयान, वर्णन र विवरणको भारी बोकाइरहेछौँ।
हजुर
सूक्ष्म चिन्तन, अन्तर्मुखी हुने, अन्तर्चेतना हुने र आफूभित्र आफैलाई खोज्ने चेतनाभन्दा बाहिरबाट हिर्काउने काम हामीले गरिरहेछौँ। अहिलेको साहित्य यो समयले दिएको, प्रविधिले दिएको, अध्ययन गर्ने कुराले दिएको, चिन्तनले दिएको कुरालाई सदुपयोग गरेर हामी ठिक बाटोमा गइरहेका छैनौँ है कि भन्ने मलाई लाग्छ। र एउटा कुरा चाहिँ सत्य हो, काठमाडौँका दौरा सुरुवालधारी, प्राज्ञ प्राध्यापक नामधारी, विज्ञ विद्वान नामधारी मान्छेहरूले जीवनभर 5वटा 10वटा 20वटा कविता लेखेर त्यही कविता भट्ट्याएर जीवन निर्वाह गरेर वरिष्ठ साहित्यकार हुनेहरूभन्दा काठमाडौँ उपत्यका बाहिरका दुर्गम बस्तीहरूमा तपाईँहरूको महाकालीकै महाकाली साहित्य सङ्गमका साहित्यकारहरूसँग सँगै बसेर एउटा मधुबन बनाएको मलाई सम्झना छ।
हजुर हजुर हजुर।
बाहिर बसेर लेखिरहनेहरूले अब्बल लेखिरहेका छन्, राम्रो लेखिरहेका छन् र साँच्चै अर्थमा उनीहरूले साहित्यलाई साहित्यिक रूपमा लेखिरहेका छन्। त्यसबाट भने म खुसी छु।
हुन्छ सर, हजुरले समय दिनुभयो, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसक्यो। हजुरसँग दुःख सुखका कुरा, साहित्यका कुरा धेरै गर्न मन थियो, अझै समय मिलाएर हामी फेरि अर्को कार्यक्रममा म तपाईँलाई जोड्नेछु। हजुरको माया आशीर्वाद यसरी नै मिलिरहोस्।
हुन्छ, अवश्य पनि म रेडियोमा काम गर्ने रेडियोकर्मी साथीहरूले सम्झेको बेला समयले भ्याएसम्म म त्यतिखेर पनि उपलब्ध हुन्छु। सुख दुःख बाँडौँला।
हजुर
महाकाली नदीको छाल त्यही नदीकै उर्लिरहेको होला, अलिअलि तराईमा गर्मी होला, माथि पहाडी बस्तीतिर चिसो होला। तपाईँसँग कुरा गरिरहँदा काठमाडौँबाट मैले पुरा महाकाली सम्झिरहेको छु आँखाभरि। महाकालीको त्यो लामो पुल तरिरहेको, पुलको तल किनारमा हिँडिरहेको जस्तो मलाई महसुस भयो। सम्झनुभयो, धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँको पनि उत्तरोत्तर प्रगति होस्, तपाईँको रेडियो स्टेसनको पनि भव्य प्रगति होस्। श्रोताहरू सबैलाई शुभरात्रि।
हुन्छ सर, अहिलेलाई छुट्यौँ सर हामी। हस् हस् सर।
हस्, धन्यवाद।
कार्यक्रम साहित्य दर्पणमा आज हामीले वरिष्ठ साहित्यकार, सङ्गीतकार, उपन्यासकार, खण्डकाव्यकार, धेरै नामले सम्बोधन गर्न सकिन्छ उहाँ डाक्टर नवराज लम्सालसँग कुरा गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। आजको कार्यक्रमको समय सकिन सकेको जानकारी पाइसकेको छु। अहिलेसम्म सुन्नुभयो तपाईँ सम्पूर्ण मनहरूमा धेरै धेरै धन्यवाद दिँदै, प्रविधि संयोजनका मित्र विष्णुजीलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँकै निरन्तरको सहयात्री इमरान जोशी भोलि कार्यक्रम साहित्य दर्पणको शनिबारे श्रृङ्खलामा भेट्ने बाचासहित छुट्टिन्छु। नमस्कार, शुभरात्रि।
अहिले रातिको 10 बज्यो।